आजको क्लासमा हामी यो रिलेसनल अपरेटर भनेको के हो त्यसको बारेमा पढेका थियौँ है। रिलेसनल अपरेटर भनेको जहाँ एउटा अथवा दुईटा कन्डिसन हुन्छ त्यति बेला हामी रिलेसनल अपरेटरको युज गर्छौँ। तर जसमा मोर देन टु कन्डिसन, यस्तो अवस्थामा हामी लजिकल अपरेटर पढ्छौँ। Logical operator are used to connect two or more relational expression to evaluate a single value, true or false. Logical operator भनेको रिलेसनल अपरेटरको सिम्बलहरू युज गरेर more than two relational expression यदि भयो भने र त्यो रिलेसनले एउटा लास्टमा के हुन्छ, सिङ्गल भ्यालु दिन्छ, या त त्यो ट्रु हुन्छ या त त्यो फल्स हुन्छ। अब यो कन्डिसनमा के हुन्छ भने जब कन्डिसन ट्रु हुन्छ त्यसपछि एउटा काम गर्छ, यदि कन्डिसन फल्स भयो भने अर्को काम गर्छ। भनेको यसलाई म्याक्सिमम हामी कन्डिसनल स्टेटमेन्टमा युज गर्छौँ यो अपरेटरहरूलाई। रियलमा यदि हामीले इक्जाम्पल लिँदाखेरि अब मानौ लोकसेवाको आयोगमा एउटा कन्डिसन त्यहाँ राखेको हुन्छ, जब मान्छेको एज 18 क्रस हुनु पर्यो र 45 भन्दा माथि हुनु परेन, मानौ यस्तो एजको रेस्ट्रिक्सन छ भने त्यति बेला के हुन्छ, एज ग्रेटर देन यो हुनु पर्यो र एज लेस देन मानौ 45 हुनु पर्यो, यो बिचमा मात्रै एज हुनु पर्यो, नभए त्यो इलिजिबल हुन्छ। भन्दाखेरि यहाँ हामीले दुईटा कन्डिसन लगाउनु पर्छ, एउटा एज ग्रेटर देन, जुन ग्रेटर देन यहाँ के छ, रिलेसनल अपरेटर छ, एन्ड त्यसपछि यो जुन हामी एन्ड लेख्छौँ यो के हो, एन्ड भनेको लजिकल अपरेटर हो, एन्ड एज लेस देन, फेरि एज लेस देन मानौ एज लेस देन 45, र यहाँ फेरि एउटा अर्को कन्डिसन आयो, एउटा के थियो, Age greater than 18 हो, र बिचमा and age less than 45 भनेको यो बिचको कन्डिसन, यसमा less than relational operator छ र यो बिचमा लजिकल अपरेटर छ, भनेको यसमा मोर देन वान कन्डिसन लागिरहेको छ, टु कन्डिसन।
45. Age greater than 18. Less than 45.
अर्को इक्जाम्पल लिँदाखेरि मानौ र त्यहाँ यहाँ दुवै कन्डिसन ट्रु हुनु पर्यो, यसमा यदि एउटा फल्स भयो भने के, मानौ ग्रेटर देन दियो भने यसको बारेमा हामी डिटेलमा पढ्छौँ जब कन्डिसनको प्रोग्राम हुन्छ नि त्यति बेला। अब मानौ एज ग्रेटर देन भयो भने त्यसले मानौ 60 75 पनि दिन सक्छ, तर त्यो के। त्यसपछि अर्को इक्जाम्पल लिँदाखेरि मानौ एउटा कलेजले म्याथ र साइन्सको मार्क त्यो क्याटेगोरी गरेको छ एडमिसन गर्नको लागि, मानौ म्याथको मार्क 60 भन्दा माथि हुनु पर्यो अथवा 60 हुनु पर्यो र साइन्सको मार्क पनि 60 भन्दा माथि हुनु पर्यो। अब मानौ म्याथ र साइन्समा दुवैमा कुनै एउटामा यदि मार्क पुग्यो भने पुगिहाल्यो, त्यस्तो अवस्थामा हामी के गर्छौँ, यो अर्को युज हुन्छ। अब यो प्रोग्रामको क्याटेगोरी, प्रोग्राम कस्तो टाइपको छ त्यो हेरेर हामी यो अपरेटरहरू युज गर्छौँ। लजिकल एन्डमा के छ, दुवै कन्डिसन ट्रु भयो भने मात्रै त्यो ट्रु हुन्छ। यदि एउटा कन्डिसन अगाडिको इक्जाम्पलमा हामी हेरेका थियौँ, यदि एउटा पनि कन्डिसन फल्स भयो भने त्यो फल्स भइहाल्छ, दुवै फल्स भयो भने त्यो त फल्सै हो। मानौ म्याथको मार्क र साइन्सको मार्क दुवैमा 60 अथवा 60 भन्दा माथि छ भने त्यो इलिजिबल भयो हैन, त्यसले दिन सक्यो। अथवा मानौ म्याथमा पुगेको छ तर साइन्समा पुगेको छैन भने त्यो पनि के हुन्छ, कन्डिसन छ कि एउटामा मात्रै पुग्यो भने भइहाल्छ, त्यसमा पनि के भयो, 1 भयो। अथवा साइन्समा पुगेको छ म्याथमा पुगेको छैन तै पनि इलिजिबल भयो, तर दुवैमा पुगेन भने त्यहाँ के हुन्छ, लास्टमा 0 मात्रै हुन्छ। सो लजिकल अरमा एउटा ट्रु भयो भने त्यो ट्रु भइहाल्छ, दुवै ट्रु भयो भने त्यो त ठिकै छ। तर लजिकल एन्डमा के हुन्छ, त्यहाँ मस्ट बी दुइटै ट्रु हुनु पर्यो, दुइटै ट्रु छ भने मात्रै हामी इलिजिबल हुन्छौँ। यसलाई अब हामी कोडमा हेर्छौँ है। अब सुरुमा फाइलमा जाने, त्यसपछि न्यूमा क्लिक गर्ने, त्यसपछि फाइललाई सेभ गरिदिनु पर्यो। सेभ गर्दाखेरि कुनै नाम दिनु पर्यो, मानौ यो 9th class छ भने 9।
नभए ल लजिकल अपरेटर डट BAS.
Operator. B.
बेसिकको लागि के भयो? बिएएस extension छ यसको।
A
त्यसपछि यहाँ ओके गरिदिने। ल, सुरुमा हामी सिएलएस, त्यसपछि मानौ म्याथको मार्क 60, साइन्सको मार्क 60 60, त्यसपछि एउटा सिके इक्वल टु म्याथको mark greater than equal to 60 60 and साइन्सको mark greater than equal to 60।
and
अब हेर, CK equal to math greater than equal to 60। यसमा यो क्यु बेसिक जुन छ नि, ल्याङ्ग्वेज जस्तै हो, त्यही भएर। And science greater than equal to 60 हो, एन्ड त्यसपछि प्रिन्ट सिके अनि एन्ड चेक गर्नको लागि।
60।
ल काशी, यो सिकेमा के एसाइन हुन्छ भन त?
हो सर।
के एसाइन हुन्छ सिकेमा?
जिरो।
हुन्छ भन्दाखेरि अब दुईटै कन्डिसन हेर त।
Not हुन्छ सर।
ल हेर,
नट.
होइन, म्याथको मार्क कति छ? 60 छ।
हो।
त्यसो भए म्याथको मार्क यहाँ M 60 greater than equal to 60, त्यसपछि एन्ड छ। साइन्सको मार्क कति छ?
60।
60 greater than equal to फेरि यहाँ 60 छ। त्यसो भए यो कन्डिसन ट्रु छ कि फल्स छ?
ट्रु छ सर।
छ।
हो, मानौ 60 ग्रेटर छैन तर इक्वल छ नि त। त्यसो भए यो ट्रु हो, ट्रु भयो भने यो ट्रु भइहाल्यो।
हो, एउटा त हुनु पर्यो नि।
त्यसपछि यो 60 greater than equal to 60, यो ट्रु छ कि फल्स छ?
हो sir.
True sir.
True छ भने यहाँ पनि 1 भयो। एन्डमा के लजिक छ भन्दाखेरि जब दुइटै कन्डिसन 1 1 हुन्छ, ट्रु हुन्छ, त्यसपछि मात्रै त्यो कन्डिसन के भयो? ट्रु भयो,
True.
True भयो।
हैन? सो यसमा के हुन्छ, प्रिन्टमा यदि दुवै कन्डिसन ट्रु छ भने ट्रु भयो, अनि ट्रु हुने बित्तिकै यदि यो पुरै स्टेटमेन्ट यदि ट्रु छ भने यो सिकेमा के एसाइन हुन्छ?
One या माइनस
-1 वा +1।
हो, -1 अथवा +1 ट्रुको लागि। अब यसलाई हामी रन गरेर हेर्छौँ है। ल, -1 ट्रु भयो है। ल, मैले यहाँ 59 राखेँ, के हुन्छ भन लालु?
अब त फल्स हुन्छ।
फल्स भयो भने यसमा त दुईटै कन्डिसन ट्रु हुनु पर्यो, भन्दाखेरि यसको आउटपुट कति आउँछ?
0 आउँछ सर।
ल, 0 भयो है, 0 आयो आउटपुट। भनेको यसमा यो कन्डिसन ट्रु भइरहेछ, तर अर्को कन्डिसन 59
एउटा वान।
फल्स भइरहेछ।
59 के ग्रेटर देन इक्वल टु 60, यो त मिलेन। सो यसमा एउटा मिलेन अनि एउटा मिल्यो भने 1 0 एन्डमा के हुन्छ?
छैन सर।
0 भइहाल्छ हैन। अब यही कन्डिसनमा मानौ हामी अर राख्छौँ, जुन कुनै एउटामा पुग्यो भने पुगिहाल्यो मार्क।
हो। अर।
अर राखे, अर। अब के हुन्छ आयुष? कहाँ गयो यो केटा क्लासमा? आयुष
क्लास छाडेर।
यसलाई अनिल गरेको छैन पर्ला लालुका। अनिल, ल काशी भन त के हुन्छ यसमा?
के सर फेरि भन्नु त क्वेसन, यो ट्रु हुन्छ सर।
हो ट्रु हुन्छ, किनभने एउटा कन्डिसन ट्रु छ, 1 छ, हो अर्को फल्स छ।
एउटा मात्रै लिन्छ भ्यालु। हो।
तर अर्को यो अर्को कन्डिसन के हुन्छ, जब एउटा पनि ट्रु भयो भने त्यो ट्रु भइहाल्छ। सो ट्रु हुने बित्तिकै यो सिकेमा के एसाइन हुन्छ?
हो, -1 वा +1, पोजिटिभ वा नेगेटिभ नम्बर लिन्छ सर।
-1।
के धनेश फोटो के के त?
-1।
अब यसलाई हामी रन गरेर हेर्छौँ है, -1 आयो। एउटा के थियो लजिकल नोट, यो लजिकल नोटको लागि हामी मानौ यहाँ m equal to 60 छ, तर मानौ हामीले यहाँ नोट लेख्यो भने यसले के भन्छ, यो लजिकल नोट भनेको जस्ट उल्टा हो, यदि ट्रु छ भने फल्स बनाइदिन्छ, यदि फल्स छ भने ट्रु बनाइदिन्छ।
आफैले क्यापिटल गरिदिनु।
सो यो कन्डिसन ट्रु छ तर यसले भनिरहेको छ नोट फल्स भनेको यो के भयो?
यस सर,
फल्स भयो।
फल्स भयो।
फल्स भयो नि। अब यसलाई रन गर्यो भने
0 आउँछ।
0।
0 आउँछ। अब मानौ यहाँ हामीले 59 गर्यो भने यो m को भ्यालु कति छ?
एम के सर?
59।
हो।
यो m को भ्यालु कति छ? 59 हामी चेन्ज गरेर राख्यौँ।
9।
यो 59 इक्वल टु के? 60।
Not
falls.
यदि फल्स छ भने यसले नोट भनिरहेको छ त त्यो कुरा ठिकै हो नि त।
ट्रु। ट्रुमा आउँदैन त्यो सर।
त्यो ट्रु भइहाल्छ।
यो भनेको फल्स छ तर यसले भन्छ कि फल्स छ, त्यो ठिकै कुरा हो नि। त्यही भएर यसको आउटपुट के हुन्छ?
सर, ट्रु।
1 हुन्छ है।
-1 लिन्छ।
-1 आयो है। मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईहरू अलरेडी साइन इन हुनुभएको छ अथवा हुनुभएको छैन भने सुरुमा ब्राउजर अन गरेर कुनै पनि गुगल क्रोम अथवा कुनै ब्राउजर छ भने, मोजिला फायरफक्स छ भने त्यहाँ ब्राउजर अन गर्नुहोला। अनि त्यसमा अन गर्नुभयो भने s.youtube.com youtube.com मा यसरी आउनुहुन्छ। यसमा आएर साइन इन गर्नुहोला यो राइटपट्टिको साइन इन बटनमा। अब म यो अर्को जिमेलबाट म इन्टर गर्न गइरहेको छु। नेक्स्ट गरिसकेपछि अब तपाईहरू आफ्नो यसरी साइन इन गरिसकेपछि तपाईहरू यस्तो आउनुहुन्छ र यो सर्च भन्ने अप्सन छ, त्यहाँ मिथिलेश कापर सर्च गर्नुहोला। मिथिलेश कापर इन्टर दिनुहोला। इन्टर दिइसकेपछि यहाँ हेर्नु, यो साइन इन हामीले गर्दाखेरि यसरी सब्सक्राइब गरिसकेका छौँ, त्यही भएर यसरी सब्सक्राइब लेखेको छ र यो बेल आइकन जुन छ त्यो थिचेको छ है। तर मानौ हामीले यसलाई अनसब्सक्राइब गर्छौँ, तपाईहरूलाई अब यस्तो आउँछ, सब्सक्राइब भन्ने मात्रै आउँछ सर्च गर्नुभयो भने। अब सब्सक्राइब कसरी गर्नु पर्यो, यसरी सर्च गरेर जब यो रेड कलरको जुन सब्सक्राइब हेर्नुहुन्छ त्यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब यो जुन छ यसलाई अलमा दिनुभयो भने यो बेल आइकन जुन छ नि, बेल जस्तो घन्टी जस्तो, त्यसलाई यसरी गर्नुभयो भने अब नोटिफिकेसन आउँछ। नोटिफिकेसन भन्दाखेरि के हो भने यहाँ हेर्नुहुन्छ यो तीनवटा नोटिफिकेसन रेड कलरको आयो नि, कसले भिडियो अपलोड गरिरहेछ त्यो सबै कुरा थाहा भइहाल्छ। र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरूलाई तुरन्तै थाहा भइहाल्छ कि के भिडियो त्यसले अन गरेको छ। अब मानौ Mithilesh Kapar uploaded problem one file, मैले जुन भिडियो अपलोड गरेको छु त्यो यहाँ अलरेडी सो भइरहेछ है। सो नोटिफिकेसनमा यसरी गर्नुभयो भने अलि बेटर हुन्छ। र तपाईहरूको अब त्यो के के हेर्नुपर्छ भने योहरू हेर्दै जानु है। यति भन्दै म तपाईहरूलाई thanks भन्न चाहन्छु र हामीसँग कनेक्टमा बस्नुहोला। मेरो फेसबुक आइडी पनि छ, म डिस्क्रिप्सन फेसबुक आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
म डिस्क्रिप्सन बक्समा दिइहाल्छु।